भोजपुरकै सन्दर्भमा चाहिँ मैले आज होइन, म दुईचोटि जितिसकेपछि तीनचोटिको पालामा चाहिँ मैले साथीहरूलाई औपचारिक मिटिङमै तपाईँहरू तयार हुनु, हामी विधि विधानको कुरा गर्ने, तर एकजना मान्छेले चारचोटि चुनाव लड्नु त यो त राम्रो भएन लोकतन्त्रमा। मभन्दा योग्य मान्छे छैनन् त अरू, जन्मिँदैनन् त अरू, म चाहिँ को हो त्यो योग्यता राख्ने, मेरो चाहिँ योग्यताको सीमै छैन, यो हुँदैन। त्यसकारणले अरू नयाँ नयाँ युवा नेतृत्वहरू आउनुपर्छ भनेर मैले पटक पटक भनेको। योभन्दा अगाडिको निर्वाचनमा पनि मैले मभन्दा सिनियर दाईलाई, अजम्बर काङमाङ हुनुहुन्छ, उहाँलाई मैले उठ्नुहोस् भनेर अनुरोध गरेको, धेरै नै मैले अनुरोध गरेको। उहाँले 3 दिनसम्म सोचेर मलाई जवाफ पनि दिनुभएको, यसपाला तपाईँ नै भनेर त्यो बेला पनि जितेर गइयो। अब सम्बन्धकै हिसाबले त म त भोजपुरको त सबै घर चिन्छु हेर्नुहोस्, सबै मान्छे चिन्छु हेर्नुहोस्, यो त 15-20 वर्षको घर दैलो अभियानले त। अब त्यसमा पनि के छ भन्दा सुदन किराँती कति सफल असफल भन्दा मेरो दाबी हो यस्तो व्यवस्थामा म सफल मान्छे हो। किन चारचोटि मैले जनताको मन राखेँ, तर अब संरचना, संस्कृति, प्रवृत्ति त जनताको पक्षमा काम गर्ने त छैन। अब मेरो चाहना के थियो भने मैले एकचोटि पालो दिएर अर्को प्रतिनिधि आएपछि अनि सुदन किराँतीसँग तुलना हुन्छ, कुन ठिक कुन बेठिक, ए को हो र एउटै स्वाद भएपछि त मान्छेलाई स्वाद फेर्नु पनि मन लाग्छ। त्यस कारणले म भोजपुरबाट उठ्नु हुँदैन भनेर मैले पहिल्यैदेखि भन्दै आएको। किन हो भन्दा भोजपुरसँग मैले जीवन र भोजपुरको जनतासँग कसरी राख्न सफल भयो भने हरेक दसैँ म मनाउँदिनँ, दसैँ मनाउने खर्चले म जनताको घर छाइदिन्छु, टिनको छाना या केही यस्तै सामाजिक सांस्कृतिक रूपमा म यस्तो कामहरू गर्छु। म तिहारमा त्यसै गर्छु। हरेक तपाईँको चाहिँ प्राकृतिक सानोतिनो विपत्तिहरूमा स्थानीय सरकारभन्दा म छिटो उपस्थिति हुन्छु। मेरो तपाईँको चाहिँ एउटा सानो सहयोग किन नहोस्, म पहिला त्यहाँ पुगेको हुन्छु। त्यसरी तपाईँको चाहिँ भोजपुरको जनतासँग माछा र पानीको नङ र मासुको जस्तो सम्बन्ध रहेर बसेको हो र धेरै लामो समय भएको हुनाले त्यहाँ अर्को प्रतिनिधि पात्र फेरिँदा नै को ठिक हो भन्ने कुरा जनताले तुलना गर्ने एउटा अवसर पनि पाउँछ र एकहोरो एकजना मात्रै जाँदाखेरि अर्को तपाईँको चाहिँ नेतृत्वको जन्म हुँदैन। त्यस कारणले पनि यो फेर्नुपर्छ भनेर मैले पहिलादेखि भनेको चाहिँ हो।